हेलो साथीहरू, मेरो यो अर्को नयाँ भ्लगमा सबै साथीहरूलाई स्वागत छ। आज चाहिँ म कोरियाबाट हङकङ हुँदै नेपाल जाँदैछु। म अहिले ट्याक्सीभित्र छु भने ट्याक्सी बाहिरको सिन, अहिले पानी परिरहेको अवस्था छ, हेर्नुहोला साथीहरू। अहिले म के पो अरे सजङनीबाट फेन्तेक सिए बस टर्मिनल जाँदैछु। सिए बसको टिकट त काटेको छुइनँ, हेरौँ जाउँ के हुन्छ है त। अहिले म बसको टिकट नकाटेको हुनाले ट्याक्सी चढेर अहिले म इन्छन ब्रिज पुगिसकेको छु। यो अहिले इन्छन ब्रिजको दृश्य हो भने बाहिरको सिनहरू त राम्रो खिच्न सकेको छुइनँ, त्यही पनि अब यसो खिच्ने चाहिँ कोसिस गरिरहेको छु है त। अनि अब भन्नुपर्दाखेरि यहाँनिर बसमा हिँड्नुपर्ने थियो, तर अहिले बसको टिकट नपाएपछि म ट्याक्सीमा जाँदैछु। यो ट्याक्सीमा जाँदाखेरि चाहिँ अनि यहाँ यो भिडियो भ्लग हो कि के हो खिचेको अनुमान गर्यो होला नि हाम्रो ट्याक्सी ड्राइभरले। यहाँबाट खिच, यहाँबाट राम्रो सिन आउँछ भनेर चाहिँ मलाई उ गरेको थियो। हुन चाहिँ अब यहाँबाट यो अल्गो ठाउँबाट होचो होचोतिर जाँदा चाहिँ साँच्चीकै राम्रो देखिँदो रहेछ क्या। मैले यसो उ गरेको कैद त गर्न खोजेको छु, तर त्यति राम्रो तरिका नमिलेर है राम्रो चाहिँ खिच्न सकेको छुइनँ। त्यही पनि जति सक्दो कोसिस गरिरहेको छु साथीहरूलाई। यो ब्रिज चाहिँ अलिक लामो छ। ब्रिज लगभग लगभग पार गर्न आँटिसकेका छौँ भने थोरै मात्रै बाँकी छ यो ब्रिज पार गर्न। म पारीको सिन देखाइरहेको। अब हामी यो ब्रिज पार गर्न आँटिसकेको छ। पार गर्ने बित्तिकै अब म त्यति राम्रो सिन हुँदैन कि भन्ने जस्तो लागेर अब यहाँ हामी एयरपोर्ट आइपुगेका छौँ साथीहरू, हेर्नुहोला। हामी एयरपोर्टभित्र चाहिँ यहाँ म सँगै नेपाल फर्किने साथी र म भेट भएको छौँ। रमाइलो हुन्छ उहाँ पनि। अहिले एयरपोर्टभित्रको सिन खिचिरहेको छु। हामी वेटिङमा छौँ। अबको एक घन्टा जति यहाँ बसाइ हुन्छ, त्यसपछि हामी प्लेन चढेर लाग्नेछौँ है साथीहरू। अब भित्रको दृश्य खिच्नु पर्दा यस्तै छ, थोरै रमाइलो थोरै अनि बोरिङ होइन। अब वेटिङ गर्दा बोरिङ हुन्छ भने नयाँ साथी घर आयो आउने बेलामा एक्साइटिङ त भइहालिन्छ नै होइन, भइहालिन्छ, यस्तै हो साथी। अब अहिले चाहिँ हामी प्लेनभित्र चढेर पानी बाहिरको पानी परेको अवस्था छ, प्लेनभित्र चढिसकेका छौँ। अब हामी चढेको प्लेनले टेकअप लिन आँटिसकेको छ। यस्तो डर लाग्दैछ साथी हो है त, पुरा डर लागिरहेछ। अब जब टेकअप हुन्छ तब चाहिँ मुटु नै ढुकढुक ढुक कस्तो चिउ हुन्छ है। अब वा भयो, अब टेकअप लियो है साथी, टेकअप लियो, कस्तो मुटु चिउ भएको छ। यी अब हामी हावामा बहिरहेका छौँ प्लेन सँगसँगै है। अब अघि झ्यालबाट खिच्दाखेरि पानी परेको थियो भने अहिले प्लेन उडिसक्दा पानी त परिरहेको छ, तर त्यो प्लेनका हावाको फोर्सले गर्दा त्यहाँ पानी अडिनु दिँदैन रहेछ। कस्तो सफा दृश्य यो कोरियाको इन्छन एयरपोर्टभित्रको सिन हो, हेर्नु होला साथी हो। अब हामी प्लेन सँगसँगै आकाशमा उडिरहेका छौँ होइन। अब जाँदा जाँदै यसो अब आकाशतिरको बादलतिरको सबैको सिन खिच्नेछु है साथीहरू। हेरौँ अब हामी चाहिँ यो अलिक माथि उठेर माथिबाट तलको सिन खिच्दाखेरि यस्तो देखेको छ साथीहरू। अब हेर्नुहोला त्यो कहाँको टापु हो त्यो त थाहा भएन, तर माथिबाट हेर्दाको दृश्य भनेको एकदमै रमाइलो देखिरहेछ। समुद्रमा त्यो टापु, त्यसमाथि रुख बिरुवाहरू होइन। अनि यहाँ ब्रिज के पो अरे के पो अरे सिप त देखिएको छैन त्यति धेरै। अब अलिक अगाडि गएर देखिन्छ कि सिपको दृश्य पनि अत्यन्तै रमाइलो हुन्छ। यी अब चाहिँ अझै माथि पुगेर मैले अर्को स्टेप लिइसकेको छु भने अब यहाँबाट धेरै माथि छौँ हामी आकाशमा है, धेरै माथि छौँ। अब मुनिको दृश्य हेर्दाखेरि सेतो त्यो बादलै बादल हो, तर यो दृश्य भने एकदम अद्भुत नै देखिन्छ। किनभने आकाशमाथि भए आकाशमाथिबाट मुनि कस्तो छन् भन्ने यसो यो दृश्यले थोरै भए पनि जानकारी दिन्छ। धेरै माथि गएर हेर्दाखेरि यस्तो देखिँदो रहेछ भन्ने। माथि तल र बिचको भागमा छौँ हामी।
अब तलको दृश्य हेर्ने हो भने अलिअलि यो मधुरो मधुरो भए पनि यसो बिल्डिङहरू देखिएको छ अहिले होइन, देखिरहेको छ। यी बिल्डिङहरू नै होला, सेतो सेतो देखेको छ। अनि माथि आकाशको सिन भने एकदम रमाइलो देखिरहेछ। यो दृश्य सेतो है, सेतो छ, मुनि निलो निलो, बिचमा मधुरो मधुरो कलरको। यो आर्टिस्टहरूले बनाउँदाखेरि यस्तै बनाउँछ नि होइन, त्यस्तै त्यस्तै लाग्दो रहेछ कि उनीहरूले रियालिटीमै उतार्दो रहेछ आर्टिस्टहरूले नि। त्यही भएर हामी अहिले चाहिँ अलिक अगाडि पुगेका छौँ यो है। अलिक अब यहाँबाट अब अर्को स्टेप हेर्दाखेरि चाहिँ फेरि मुनि अर्को नयाँ दृश्य आयो। कस्तो भन्दाखेरि यो चाहिँ हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले बिजुलीबाट ए हावाबाट बिजुली निकाल्छु भन्ने क्रममा यस्तै खालको एउटा धारणा ल्याउनु भएको थियो। अब हेर्नुहोला यहाँनिर त्यो मुनि चाहिँ अत्याधिक धेर देखिन्छ। यो नाङ्गो आँखाले हेर्दाखेरि चाहिँ धेर देखिन्छ होइन। अब माथिबाट क्यामेराले खिच्न चाहिँ अप्ठ्यारो हुँदो रहेछ, किनभने मुनिको सिन खिच्नको लागि बाहिरै निकाल्नु पर्ने रहेछ, त्यो प्लेनबाट निकाल्न सकिँदैन होइन साथी हो। अब तर त्यो मुनि चाहिँ एकदमै धेर रहेछ त्यो हावाबाट बिजुली निकाल्ने मेसिनहरू चाहिँ। हेर्दाखेरि अत्यन्तै अत्यन्तै रमाइलो लाग्यो, युनिक। अब यो हेर्नु होला, अब यहाँ चाहिँ सिप देखिँदैछ, प्लेन माथिबाट सिप देखिँदैछ। क्यामेराले त्यति राम्रो खिचेको त छैन, अलिक म जुम गरेर तान्ने कोसिस गर्छु साथी हो। ऊ हेर्नु होला, त्यहाँ सिप कुदिरहेको छ भने आकाशको सिन पनि राम्रोसँग देखिरहेको छ। अब हामी यो हङकङ उत्रिनुभन्दा अलिकति अगाडिको टापु हो यो चाहिँ। हेर्दाखेरि गगनचुम्बी भवनहरू छ, एकदमै स्मार्ट सिटी जस्तो देखिन्छ। अब यो कुन ठाउँ हो थाहा छैन, एकदमै स्मार्ट ठाउँ जस्तो देखिन्छ, किनभने यहाँनिर टावरै टावरहरूले सजिएको यो डाँडा बाटो पनि अत्यधिक राम्रो दृश्य देखिरहेको छ भने छेउमा समुद्र छ।
हो नि।
समुद्रको छेउमा चाहिँ अब बन्दरगाह, यो सिप यार्ड छ रहेछ, सिप यार्ड बन्दरगाह रहेछ।
भवनहरू पनि
सिपहरूले पनि समुद्र सजिएको छ भने अब हामी चाहिँ यो के भन्छ हङकङको एयरपोर्ट ल्यान्ड गर्ने अवस्थामा छौँ, किनभने अब हङकङको एयरपोर्ट ल्यान्ड हुनको लागि हाम्रो प्लेन निकै नै डाउन भइसकेको छ भने यो परको दृश्य चाहिँ यो प्लेनको धुवाँ जस्तो लाग्छ है मलाई यो, किनभने हामी सँगसँगै हिँडिरहेछ, तर यो यस्तो यो पखेटाको छेउबाट निस्किरहेको छ। यो चाहिँ फर्स्ट टाइम देखेको के रहेछ साथीहरू। तपाईँहरूलाई यसो आइडिया छ भने मनमा लागेको कमेन्टहरू गरिदिनु होला। ऊ हेर्नु होला, सिपहरू समुद्रभरि छरिएर राखेको फ्यालेको जस्तो जताततै देखिरहेछ, जुत्छ जस्तो लाग्छ हेर्दाखेरि होइन साथीहरू। अब त्यस्तै लाग्छ। अब हामी ल्यान्ड हुन लागेको छौँ हङकङमा, किनभने हाम्रो प्लेन निकै तल झरिसकेको छ, निकै तल झरिसकेको छ। म अझै पारीको सिन मैले राम्रो कैद गर्ने कोसिस गरिरहेको छु, तर किन त्यति राम्रो कैद गरेको छैन, अलिक तरिका नपुगेको होला। तर अघिल्लो भिडियोमा भने म तपाईँलाई अवश्य पनि अलिकति राम्रो छायाङ्कन गरेर देखाउनेछु होइन। अब हामी चाहिँ ल्यान्ड भयो साथी हो, यहाँनिर ल्यान्ड होला जस्तो लाग्यो मलाई, हेरौँ ल्यान्ड खै त ल्यान्ड यो कहाँको सिन, ए उतै पारीकै सिन ल्यान्ड भइसकेको रहेन रहेछ। पारीकै सिन अझै खिचिरहेको छु, अलिकति टाइम लाग्छ जस्तो छ है। नि।
ल्यान्ड भयो जस्तो छ।
अब चाहिँ ल्यान्डको प्रक्रियामा आइसकेको छु, जमिन देखिन थालिसक्यो, लगभग प्लेन अब जमिनमै धस्रियो भने पनि हुन्छ हो। अत्यन्तै रमाइलो लागिरहेछ हामीलाई। ल्यान्ड हुँदा चाहिँ अलिकति उड्दा र ल्यान्ड गर्दा चाहिँ अलिकति हामी के पो अरे प्यासेन्जरहरूलाई अलिकति डर हुन्छ, किनभने त्यतिखेर घच्याकघुचुक गर्छ ल्यान्ड गर्दाखेरि। उड्दा पनि एकैचोटि ह्वात्तै यसो गरेर जाँदाखेरि प्लेन ठाडो परे जस्तो लाग्छ। त्यही भएर अब हामी अहिले हङकङको एयरपोर्ट झरिसकेका छौँ साथीहरू होइन। अब भित्रको सिन पनि यसो जाँदा जाँदै थोरै थोरै हालौँला, कस्तो हुन्छ let's see. हामी अहिले प्लेनभित्रै छौँ, अब झर्ने तर्खरमा छौँ भने
घुमाइ भएन, एकछिन भिडियो खिच्नु पाएन, घुमाइहालेको।
अब यो अलिकति धेर हिँडाउँदो रहेछ, यो टर्निङ गरिरहेछ। राम्रो सिन खिच्नु पर्यो भनेको त टर्निङ गरेर त्यति राम्रो खिच्न सकेको छुइनँ है। अब हेरौँ एकछिन कति टाइम लाग्छ, अब 2-3 मिनट लाग्छ होला साथीहरू। त्यसपछि हामी ओर्लेर अब एयरपोर्टमा फेरि चेक गर्नुपर्ने हुन्छ, किनभने हाम्रो ट्रान्जिट हो नि त यहाँनिर साथीहरू। ट्रान्जिट भएर ट्रान्जिट गर्नुपर्ने हुन्छ। ल अब हामी एयरपोर्टभित्र छिरिसकेका छौँ भने साथीहरू, अब हामी ट्रान्जिटको लागि सेक्युरिटी चेक गर्न जाँदैछौँ। हाम्रा साथीहरू अगाडि हिँडिराख्नु भएको छ भने म पछि पछि भिडियो खिच्दै हिँड्दैछु। यो एयरपोर्ट पहिलाको भन्दा चाहिँ अलिक फरक भएछ, किनभने पहिला यति धेरै हिँडाएको जस्तो त लागेको थिएन, अहिले अलिक धेरै हिँडाए जस्तो लाग्छ। अब कहाँ हो, पहिला मान्छेले सहयोग गर्थ्यो भने अहिले सहयोगी पनि देखिँदैन। हामीले अन्दाजको भरमा हिँड्दैछौँ, जता मान्छे जाँदैछ त्यता त्यतै। अब साथीहरू हिँडिराख्नु भएको छ, म पछि पछि भिडियो खिच्दै हिँड्दैछु भने अब हामी एयरपोर्टबाट बोर्डिङ सेक्युरिटी चेक सकेर अहिले वेटिङको अवस्थामा छौँ। अबको त्यस्तै 1-1.5 घन्टा अथवा 15-20 मिनट आधी घन्टा जतिमा हामी उठ्दैछौँ यहाँबाट। उड्ने क्रममा यो अन्तिम मेमोरीको लागि चाहिँ यहाँनिर मैले भिडियो खिचिरहेको छु र साथीहरूलाई पनि खिचिदिनु भनेर यसो सेल्फी सेल्फी भनेर उहाँहरूले पनि हानिराख्नु भएको छ। अलिकति उता परतिरको दृश्य मलाई खिच्न मन लाग्यो साथी। त्यहाँनिर चाहिँ के छ भने पहाड मुनि यो अपार्ट जस्तो टावरहरू छ के, कस्तो राम्रो दृश्य, घामले त्यत्तिकै खुलाएको छ भने चकिलो देखेको छ भने मैले पनि भर्सक धेरै क्लियर तरिकाले खिच्ने कोसिस गरेको छु। यहाँ साइडमा मेरो साथीले पनि यसो भिडियो हो कि अडियो हानिराख्नु भएको छ भने अब हामी प्लेनभित्रको छिरिसकेको हो। यतिखेर प्लेनभित्र छिर्दाखेरि प्लेन अब उड्न एकछिन टाइम लाग्छ होला, वेटिङमा छौँ हामी। अब म यो रात्रि दृश्य यहाँको देखाउन चाहन्छु है तपाईँहरूलाई, किन भन्दाखेरि यहाँ रातिको दृश्य बत्तीले गर्दाखेरि निकै सुन्दर देखिएको छ भने अब हामी चाहिँ प्लेनभित्रबाट सामान्य यसो भिडियो खिचिराखेको छु म चाहिँ। अब यहाँ यो नाङ्गो दृश्यले हेर्दाखेरि चाहिँ साथी हो अलिक कस्तो राम्रो रमाइलो देखिन्छ, तर यो क्यामेराले कैद गर्दैन रहेछ हामीले देखे जस्तो चाहिँ, या तरिका नजानेको होला। तर अझै राम्रो तरिकाले खिच्ने कोसिस चाहिँ गरिरहेको छु है। जुम गरेकै हेर्नु त, अब अलिकति जुम गर्दा चाहिँ अलिकति राम्रो देखिएको छ यहाँनिर। हेर्नु होला, हरियो बत्तीको लाइन देखेको छ भने परतिर बत्ती नै बत्तीले भनौँ न सप्तरङ्गी बत्ती बलेको जस्तो देखिएको छ होइन। अब यहाँबाट हामी उड्नेवाला छौँ। त्यही पनि अब एकछिन टाइम लाग्छ कि भनेर मैले परको अझै राम्रो दृश्य देखिएको जस्तो लागेर मैले खिचिरहेको छु। यहाँबाट अझै राम्रो देखिएको छ बत्तीहरूको। यो चाहिँ हङकङको नाइटको सिन है साथीहरू। अब हेर्नु होला, अहिले चाहिँ फेरि ब्लर आयो, के भयो यो मेरो क्यामेरा कि के कारणले ब्लर आएर अलिकति त्यति राम्रो देखिएन, अब हेरौँ, let's see, परबाट के को लाइट आएको यस्तो नदेखिने गरी, प्लेनको हो कि के हो यस्तो। अब हाम्रो प्लेन यहाँबाट उड्नको लागि सुरु गरिसकेको छ भने अबको 1 मिनट 2 मिनटमा हामी भुइँ छोड्छौँ हङकङबाट है त साथीहरू। 1 मिनट 2 मिनट अब छोड्न लागिसकेको छ। ल हामीले भुइँ छोडिसकेको छौँ भने बाहिरको दृश्य भित्रको लाइटले खिच्न सकेको छैन, त्यही भएर भित्रको दृश्य थोरै हान्नु भनेर मैले जुम गरेर तान्ने कोसिस गरेको छु अगाडिको सिनहरू प्लेनभित्रको है। अब सबैको टाउको मात्रै देखिन्छ, अरू त केही छैन यहाँनिर। एरो स्टेजमा थोरै थोरै देखिनु भएको छ भने अब यस्तै रहेछ प्लेनभित्रको, त्यही भएर छोटो क्लिप मात्रै हाल्दैछु है साथीहरू यहाँनिर। कसो यहाँ के गर्नु पर्थ्यो कसो गर्नु पर्थ्यो साथीहरूले त्यहाँनिर मनमा लागेको जिज्ञासा कमेन्टमा लेखिदिनु भए आभारी हुन्थे।
काठमाडौँको भ्यू त राम्रै रातिको।
अब यो चाहिँ मैले उहाँबाट एकैचोटि प्लेनभित्रको थोरै सिन खिचेपछि अब काठमाडौँ ल्यान्ड गर्ने अवस्थाको सिन हो यो चाहिँ।
ल्यान्डिङ गर्दाखेरिको भ्यू छ।
एकदम बत्ती नै बत्तीले गर्दा कति रमाइलो देखिँदो रहेछ होइन।
यो भक्तपुर जस्तो देखिन्छ।
हेर्नु होला साथीहरू, यो काठमाडौँको सहर हो, तर मलाई यो कुन चाहिँ भन्दा भक्तपुर जस्तो लाग्छ है, हो कि होइन?
सहर चाहिँ यो पर्ली हो।
मेरो अनुमान चाहिँ भक्तपुर जस्तो लाग्छ। अब ल्यान्ड हुन आँटेको छ है हाम्रो प्लेन चाहिँ, त्यही भएर ल्यान्ड हुने बेलामा प्रायः भक्तपुरतिरकै सिनहरू देखिन्छ। तर यो ल्यान्ड भयो हुने बेलामा चाहिँ नै डरलाग्दो तरिकाले यो प्लेन ल्यान्ड गर्नुपर्छ।
के
यति डर लाग्यो नि, ल्यान्ड हुने बेलामा त झन् डर लाग्छ होला। ल हेरौँ न, घत्रा घुत्रा तेरिका मार्छ होला प्लेनले, के हो यस्तो। थोत्रे गाडीभन्दा साह्रो पछार्छ त यो प्लेनले त। हस् त साथी, यति नै। म यो काठमाडौँसम्म आउँदाखेरिको भ्लग यति नै। सबैलाई हेरिदिनु होला। धन्यवाद।